सम्पूर्णमा नमस्ते। आज म काठमाडौँबाट पश्चिम जाने क्रममा चितवनको कुरिन्टार आइपुगेको छु र कुरिन्टारमा मेरो इभी गाडी चार्जमा राख्नुपर्ने भावनाले त्यो गाडीको चार्जिङको समयलाई सदुपयोग गर्दै यो मनकामना केबल कार चढ्दैछु। म आजभन्दा धेरै वर्ष अगाडि यो केबल कार चढिसकेको थिएँ, तर यो बिचमा यहाँ कस्तो खालको परिवर्तन छ भन्ने हेतुले र नयाँ पर्यटकहरूलाई यो केबल कारमा कसरी जाने भन्ने कुरा पनि देखाउनको लागि म आज चाहिँ केबल कारमा चढ्दैछु र यो स्टेसनमा आइसकेको छु। अब हामी यहाँबाट टिकट काउन्टरतिर लाग्छौँ र त्यस पश्चात केबल कार चढेर माथि मनकामना मन्दिर जानेछौँ। सबै दृश्य तपाईँहरूलाई देखाउँदै देखाउँदै चाहिँ हामी मनकामना मन्दिरतिर जाँदैछौँ। टिकट काउन्टरतिर आइसकेको छु, प्रवेश गर्दैछौँ भित्र। हामी केबल कारबाट अगाडि बढिसकेका छौँ। फाइनल्ली हामी मनकामनाको माथिल्लो स्टेसनमा झरिसकेका छौँ केबल कारबाट। अब एकछिनमा मन्दिरको दर्शन गर्न जाँदैछौँ। पूजा सामग्री पाइने र फोटो खिच्ने ठाउँ यहाँ पुरै तानातान हुँदो रहेछ।
दोर्थोमा चिया चोपडे बासमती चामलको खाना दौराले बनाएको सिलौटा पिसेको गोल भएको त टिमिर मिसाएको घिउ पानी छेलेलेलेलेलेलेले छुवाइया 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 नेकाप्रे गुर्सिनी बहिनीका गुन्दुको चट्टीमीको चर चस्मा लाउने दाजु र कुर्ता सुरुवाल लाउने दिजूको के छ विचार, हजुरको बोली बन्दुको गोली। अहिले आउनुहोस् न, जति मुस्कान त्यति डिस्काउन्ट। अहिले आउनुहोस्।
ल हामी मनकामनाको दर्शन गरेर फर्किरहेका छौँ। यो मनकामना बजार हो यो।
हामी मनकामना केबल कारबाट अब फर्किँदैछौँ। हामी मनकामनाको दर्शन गरेर केबल कारमा फिर्ता भइसकेपछि कुरिन्टारको यो केबल कारको स्टेसनमा आइसकेका छौँ र हाम्रो इभी गाडी चार्जिङ स्टेसनमा छ, सायद फुल चार्ज भइसक्यो होला। अब हामी त्यो गाडी लिएर पश्चिमतिर लाग्नेछौँ। यति बेर हेरेर साथ दिने सम्पूर्णलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्, नमस्ते, धन्यवाद।